Welcome guys, आज छेकम्पारदेखि छुले सम्मको यात्रामा गइरहेको छौँ। तपाईहरुलाई आज म छेकम्पारदेखि छुले सम्मको यात्रा देखाउँछु। हिउँ पनि एकदम परिरहेको छ। यहाँ चाहिँ सल्लाहको मल बनाउँदो रहेछ यो। हामी चाहिँ लोकेसन म्याप हेर्नु गइरहेको छौँ। यहाँको प्रचलन भनेको गहुँ, फापर, तोरी इत्यादि रोप्दो रहेछ। यहाँ चाहिँ हिउँ पर्दा मात्र राम्रो हुँदो रहेछ बाली लाने। यसलाई चाहिँ माने भनिँदो रहेछ। यहाँको मानिसहरू दिनमा 3 पटक घुम्नुपर्ने हुने रहेछ। देख्नुहुन्छ हिमालयलाई। यसलाई चाहिँ दाहिने पारेर घुम्नुपर्ने हुन्छ। म पनि दाहिने पारेर घुम्न गइरहेको छु। यो चाहिँ जोङको हेलिप्याड देख्न सक्नुहुन्छ। यो चाहिँ जोङको गुम्बा। जोङ आइपुग्यौँ, जोङको गुम्बामा आइपुग्यौँ। देख्न सक्नुहुन्छ जोङ, त्यसलाई चाहिँ छेकम्पार भन्छ। यो चाहिँ जोङ हो। भोटे कुकुर रिसाइरहेछ। हामी फेरि यहाँ जोङको माने घुम्न लागिरहेछ। तपाईँहरू घुम्न आउनुभयो भने बस्न सक्नुहुन्छ। हामी चाहिँ अहिले लेकतिर छौँ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। हामी चाहिँ देख्न सक्नुहुन्छ ठ्याक्कै गुम्बामा आइपुग्यौँ। यो गुम्बा चाहिँ नयाँ बन्दै रहेछ, भर्खर नयाँ बन्दै रहेछ यो गुम्बा। ठाउँ एकदम रमाइलो छ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ गोर्खा छेकम्पार भन्ने ठाउँमा। तपाईँहरू पनि एकचोटि घुम्न आउनुहोला। यहाँ चाहिँ एउटा एनटिसीको टावर मात्र छ। यहाँ भोलि यहाँदेखि निलेसम्म, गुम्बासम्म र यहाँ छेकम्पारसम्म तलसम्म यही टावरले काम गर्छ। एनटिसीको यही टावरले काम गर्छ। हामी चाहिँ लामा गाउँ नजिकतिर आइपुग्न लाग्यौँ। यो धुपको रुख, यहाँको मानिसहरूले यसलाई नै गुम्बामा धुप हालेर पूजा गर्ने चलन छ। हाम्रो तलतिर पनि यसैबाट धुप बनाइन्छ, सिरी धुप भन्छ क्या यसको। हामी चाहिँ अहिले ठ्याक्कै तुम भ्याली न्याक्यु 3220 मिटर छ हाइटमा र यो न्याक्खुको गुम्बा, यसलाई दाहिने पार्ने चलन छ। त्यसैले म नि दाहिने पार्छु। ढुङ्गामा हेर्नुहोस् यस्तो। यहाँ ढुङ्गाले मात्र गाह्रो लगाउने रहेछ, किनकि यहाँको माटो कमजोर भएकोले यहाँ सिमेन्ट बालुवा प्लास्टर पनि खासै सम्भव देखिएको छैन। गाउँ टोल हेर्न सक्नुहुन्छ। यो चाहिँ न्याखु गाउँ हो, न्याखुको गाउँ। अब हामी लामा गाउँतिर जाँदैछौँ। सबै टोलमा एक एकवटा यस्तो बनाउने रहेछ यहाँको प्रचलन। अब म लामा गाउँतर्फ जाँदैछु। लामा गाउँको गुम्बा, यहाँको स्कुल विद्यार्थीहरू यही गुम्बामा बस्ने पढ्ने गर्ने गर्छ। यो हो लामा गाउँको गुम्बा। यहाँ हावा एकदम चलिरहेको छ। हामी चाहिँ अहिले ठिक लामा गाउँमा आइपुग्यौँ। तुम भ्याली लामा गाउँ 3225 मिटर हाइटमा छ। अब यो यताबाट पनि जान्छ, अब यो यताबाट पनि जान्छ बाटो। हामी सर्टकट बाटो जान लागेका छौँ, खोलाबाट पुल हुँदै पुल तर्दै। यो हो लार लामा गाउँ, यो हो लामा गाउँको पुल, यो लार जाने बाटो। यो नेपाल सरकारबाट होइन, यो ब्रिटिस सरकारको बाट बनेको हो। यो बुढी गण्डकी हो, बुढी गण्डकीको सिरानको बुढी गण्डकी माथिको मुहान हो यो। हामी अब पुल तर्न गइरहेछौँ। पुलको अवस्था त्यही पनि काठ हालेर भए चलेकै छ। अब हामी लारतर्फ लाग्दैछौँ। लारमा घोडा होइन, खच्चर कहाँ हुन्छ, हिमालको तल छौँ हामी। अब हामी त्यो पारी थियौँ, अब खोला तरेर पारी आइसक्यौँ। अब हामी लार नजिकै आउँदैछौँ। यो हिमाली याक चौरीहरू पनि देखाउनेछ। ओए मार्ला आउन जस्तो गर्छ त, कस्तो बाक्लो रुम हो, देख्न सक्नुहुन्छ। याक पुच्छर। हामी तुम भ्याली राजन गुम्बामा आइपुग्यौँ। 3240 मिटर हाइटमा छ यो। यो अब लार पुग्न 10 मिनट जति छ। यही हो राजन गुम्बा।
म तपाईँहरूलाई भित्र गएर पनि देखाउने छु। अब म राजिन गुम्बाभित्र छिर्दै गइरहेको छु। बन्द रहेछ। म राजिन गुम्बाभित्र गइरहेको छु, तपाईँहरूलाई देखाउँछु। यो नयाँ बन्न लागेको छ राजिन गुम्बा। यो राजिन गुम्बा। यहाँ कोही कोही यहाँ गुम्बामा बसबास गर्ने अलिअलि मानिसहरू पनि छ। यो नयाँ बन्न लागेको छ यो गुम्बा, ट्याक्कै सेम टु सेम। यो राजिन गुम्बामा यस्तै बन्न लागेको छ यो, तर काम निर्माण हुँदैछ। तर यहाँकै सानो सानो बच्चाहरू यही स्कुलमा पढ्ने गर्छ यही गुम्बाभित्र। यहीँको उसले यहीँको गुम्बामै पढाउने गर्छ। म तपाईँलाई लाटतिर देखाउँदै गइरहेको छु। मेरो छोटो भिडियो अब अर्को नेक्स्ट भिडियोमा तपाईँहरूलाई देखाउनेछु। मेरो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला भन्दै आजलाई यति नै। हस् त, बाई।